नमस्कार। आज हामी एनइबीमा बारम्बार सोधिरहने एउटा विषयवस्तु छ दर्शन। यो पूर्वीय चिन्तन परम्परा अन्तर्गतको दर्शन र पाश्चात्य चिन्तन परम्परा अन्तर्गतको दर्शनको बारेमा हामीहरूले चाहिँ कुरा गर्नेछौँ। त अब दर्शन भनेको के हो, पहिले यसको बारेमा हामी थोरै छलफल गरौँ। दर्शन अर्थात् यसलाई फिलोसफी भनेर भनिन्छ अङ्ग्रेजीमा। दर्शनको बारेमा विभिन्न किसिमका भनाइहरू हामीहरूले भेट्ने गर्दछौँ। दर्शन भनेको जीवन र जगतलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो। यो प्रकृति र मानव समाजको भित्री आँखा हो भनेर भनिन्छ। यही आँखाले हरेक वस्तुलाई हेर्ने, जाँच्ने, बुझ्ने र सोही अनुरूप आफ्नो धारणा र जीवन व्यवहार निर्धारण गर्दछ। यति कुरा लेख्यो भने दर्शनको परिभाषा पुग्छ। दर्शनमा दुईवटा चिन्तन परम्परा अगाडि आउने गर्दछन्। ती दुईवटा चिन्तन परम्परामा एउटा हो पूर्वीय चिन्तन परम्परा, जसलाई अङ्ग्रेजीमा ओरिएन्ट थिङ्किङ भनिन्छ, अर्थात् यसलाई ओरिएन्ट फिलोसफी भनिन्छ। अर्को हो पाश्चात्य चिन्तन परम्परा, जसलाई वेस्टर्न फिलोसफी भनेर भनिन्छ। यी दुईवटा फिलोसफी, पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको बारेमा के कुराहरू छ, यसको बारेमा थोरै हामी अब बुझौँ। पहिले जाउँ पूर्वीय चिन्तन परम्परा। पूर्वीय दर्शन धर्म, संस्कार, संस्कृति, सभ्यता, कला, रीतिथिति आदिमा आधारित चिन्तन परम्परा पूर्वीय चिन्तन हो। यो दर्शन एसियाको पूर्वी, दक्षिण पूर्वी र दक्षिणी भूभागमा विकसित भएको चिन्तन परम्परा हो। यस अन्तर्गत भारतवर्षीय दर्शन, जो भारतमा विकसित भएको दर्शन, चिनिया दर्शन जो चिनिया भूभागमा विकसित भएको दर्शन, कोरियाली दर्शन जुन कोरियन भूभागमा विकसित भएको दर्शन, जापानी दर्शन जापानमा विकसित भएको, भियतनामी दर्शन भियतनाममा विकसित भएको, यी चिन्तन परम्पराले समग्रमा हाम्रो पूर्वीय चिन्तन परम्परालाई एउटा महत्त्वपूर्ण रूप दिने काम चाहिँ गरेको छ। पूर्वीय चिन्तन परम्परामा विभिन्न दर्शन तथा धर्मको प्रभाव परेको देखिन्छ। यी चिन्तन परम्परामा विभिन्न किसिमका यी भूभागहरूमा अस्तित्वमा रहेका, हिजो भएका, अहिले भइरहेका यी धर्मको प्रभाव राम्रोसँग परेको भेटाउन सकिन्छ। उदाहरणको लागि केही धर्महरूको नाम हामीले यहाँ उल्लेख गर्नुपर्दा हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, यी धार्मिक परम्परा, यी धर्म र संस्कारसँग सम्बन्धित, यी परम्परासँग सम्बन्धित, यी सभ्यतासँग सम्बन्धित विभिन्न किसिमका मूल्य मान्यताले पूर्वीय चिन्तन परम्परालाई प्रभाव पारेको देखिन्छ। त्यति मात्रै होइन, पूर्वीय चिन्तन परम्परा एक विविधतायुक्त चिन्तन परम्परा पनि हो भनेर हामी दाबी गर्न सक्छौँ। किनकि यहाँ बुद्ध धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित चिन्तन परम्परा छ, हिन्दू धर्मसँग सम्बन्धित चिन्तन परम्परा छ। त्यति मात्र होइन, योसँगका विभिन्न किसिमका सेक्ट्सहरूको चिन्तन परम्परा पनि यसमा मिसिएको हुँदाखेरि यसलाई विविधतायुक्त चिन्तन परम्परा भनेर भनिन्छ। विविधता यो मानेमा कि भूगोलमा पनि विविधता, अघि हामीले भन्यौँ जापानी भूभाग, भियतनाम, चीन, नेपाल, भारत, यी त भौगोलिक भूभागहरू भइहाले।
त्यसपछि यी भौगोलिक भूभागमा बसोबास गर्ने विभिन्न धर्ममा आस्था राख्ने मानिसहरू र उनीहरूको चिन्तन परम्परा, यो भूभागमा बसोबास गर्ने मानिसहरूका आफ्नै किसिमका सभ्यताहरू छन्, त्योसँग सम्बन्धित चिन्तन परम्परा, यो भूभागमा बस्ने मानिसहरूका आफ्नै जीवन पद्धतिहरू छन्, त्योसँग सम्बन्धित चिन्तन परम्परा, यो भूभागमा बस्ने मानिसहरूका आफ्नै सभ्यताहरू छन्, त्योसँग सम्बन्धित चिन्तन परम्परा यसमा आउने गर्दछ। अब कुरा गरौँ पूर्वीय चिन्तन परम्पराले अवलम्बन गरेका अभ्यासहरूको बारेमा। पूर्वीय चिन्तन परम्पराहरूमा के कस्ता अभ्यासहरू, के कस्ता मूल्य मान्यताहरू रहेका छन् त हामी यहाँ चार पाँचवटा ती मूल्य मान्यताहरूलाई चाहिँ उदाहरण दिएर हेरौँ। पहिलोमा हामी कुरा गरौँ पूर्वीय चिन्तन परम्पराले चरित्रलाई निकै महत्त्व दिएको पाइन्छ। चरित्र सुन्दर र शुद्ध भएमा मात्र जीवनले सार्थकता पाउँदछ र धर्म, रहनसहन, संस्कार, शिक्षा, सिपले मात्र असल चरित्र निर्माण हुन्छ भन्ने कुरो यो पूर्वीय चिन्तन परम्पराले चाहिँ अवलम्बन गरेको चाहिँ पाइन्छ। त्यसकारण पूर्वीय चिन्तन परम्परासँग जोडिएर आउने एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने चरित्र रहेछ र चरित्रको निर्माण धर्मले गर्दछ, चरित्रको निर्माण रहनसहनले गर्दछ, संस्कारले गर्दछ र शिक्षाले गर्दछ भनेर पूर्वीय चिन्तन परम्पराले भन्ने गर्छ। सोही अनुरूप हामीहरूले यहाँ शिक्षा दीक्षालाई बढी महत्त्व दिएको पूर्वीय चिन्तन परम्परा अनुसार शिक्षा लिनुपर्छ, शिक्षा ग्रहण गर्नुपर्छ। भोलि जुनसुकै क्षेत्रमा गए पनि पहिलो कुरा त हामीले शिक्षा आर्जन गर्नुपर्छ है भनेर हामीले शिक्षालाई महत्त्व दिएको चाहिँ यो क्षेत्रमा चाहिँ पाउँछौँ। किनकि जबसम्म शिक्षा हामीले ग्रहण गर्न सक्दैनौँ हाम्रो असल चरित्र निर्माण हुन सक्दैन भन्ने हाम्रो सभ्यता हो, हाम्रो मूल्य मान्यता हो। अब दोस्रो कुरा गरौँ, व्यक्तिको व्यक्तित्व विकासका लागि सामूहिकता, समन्वय, सहकार्य आदि कुरामा पूर्वीय चिन्तन परम्पराको जोड रहेको पाइन्छ र त्यसका लागि अभ्यास गरेको पाइन्छ। हामी यो भन्नुको मतलब के हो भने हामी समन्वयमा विश्वास गर्छौँ, हामी सहकार्यमा विश्वास गर्छौँ, हामी सामूहिकतामा विश्वास गर्छौँ। त्यो भन्नुको मतलब हामी भन्ने भावनाका साथ हामीहरू अगाडि बढ्छौँ। म भन्ने भावना त्यागेर हामी भन्ने भावनालाई हामीले चाहिँ अँगालेको हामीले चाहिँ पाउँछौँ। त्यसकारण पूर्वीय चिन्तन परम्पराले सामूहिकतालाई जोड दिएको छ, पूर्वीय चिन्तन परम्पराले समन्वयलाई जोड दिएको छ, पूर्वीय चिन्तन परम्पराले सहकार्यलाई जोड दिएको छ। यसले मात्रै के हुन्छ भने व्यक्तित्व विकास हुन्छ। एउटा कुनै पनि व्यक्तिको व्यक्तित्व विकास हुनको लागि के चाहिने रहेछ त? सामूहिकता चाहिन्छ, समन्वय चाहिन्छ, सहकार्य चाहिन्छ र म भन्ने भावनाबाट अघि बढेर हामी भन्ने भावनामा हामीहरू अगाडि बढ्नुपर्छ अथवा हामी भन्ने संस्कारको विकास गर्नुपर्छ, अनि मात्र व्यक्तिको व्यक्तित्वमा विकास हुन्छ भन्ने कुरा पूर्वीय चिन्तन परम्पराले अवलम्बन गरेको पाइन्छ। अब पूर्वीय चिन्तन परम्पराले अवलम्बन गरेको अर्को व्यवहारिक कुराको बारेमा कुरा गर्नु पर्यो भने हामीहरूले प्रकृतिलाई छुटाउनु हुँदैन। पूर्वीय चिन्तन परम्पराले के भनेको छ भने प्रकृतिसँग सुमधुर सम्बन्ध कायम गर्नका लागि मानव जीवनशैली प्रकृतिको विरुद्धमा जानु हुँदैन भनी सोही अनुरूपको अभ्यासमा पूर्वीय चिन्तन परम्पराले जोड दिएको पाइन्छ। त्यो भनेको के हो भने यो हाम्रो पूर्वीय चिन्तन परम्परा अँगालेका मुलुकहरूमा अब हामीले हाम्रै देशको चाहिँ उदाहरण दियौँ भने पनि हामीले यहाँ रुख बिरुवाको पूजा गर्छौँ।
खोला, नदी, जल, पानी जे भने पनि हामी पूजा गर्छौँ। हामी आकाशको पूजा गर्छौँ, हामी सूर्य चन्द्रमाको पूजा गर्छौँ, हामी झारको पूजा गर्छौँ, हामी तुलसीको पूजा गर्छौँ, हामी दुबोलाई पूजा गर्छौँ, हामीलाई बर पिपललाई पूजा गर्छौँ, हामी बेललाई एउटा महत्त्वपूर्ण अवयवको रूपमा अँगालेर मानेर पूजा गर्छौँ, अथवा हामी यी चिजहरूलाई रेस्पेक्ट गर्छौँ। यो भन्नुको मतलब के हो त भने हामीले प्रकृतिसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्छ है। जबसम्म यो युनिभर्समा, यो ब्रह्माण्डमा प्राकृतिक अवयवहरू रहन्छन् तबसम्म मात्रै मानवको अस्तित्व रहन्छ भन्ने हो। यदि हामी प्रकृतिको विरुद्धमा हामी गयौँ भने अथवा हामीले प्रकृतिको अस्तित्व मेटाउने कार्य गर्यौँ भने भोलि हामी मानव सभ्यताबाट पनि हामी विमुख हुन्छौँ अथवा मानव अस्तित्वबाटै हामी चाहिँ निमित्यान्न हुन्छौँ भन्ने कुरा हामीलाई पूर्वीय चिन्तन परम्पराले सिकाएको छ र यो कुरा पूर्वीय चिन्तन परम्पराले चाहिँ अवलम्बन गरेको एउटा महत्त्वपूर्ण कुराको रूपमा हामीले यसलाई चाहिँ लिनुपर्छ। अर्को कुरा गर्ने हो भने चौथो कुरा हामीले यसमा चाहिँ गर्यौँ भने पूर्वीय चिन्तन परम्पराले परिवार, कुल, समुदाय, समाजलाई महत्त्व दिई सामाजिक एवं पारिवारिक एकता कायम गरेको पाइन्छ। हामीलाई यही कुरा चाहिँ पूर्वीय चिन्तन परम्पराले सिकाएको छ। यो भन्नुको मतलब के हो भने परिवार अनि कुल, समुदाय, समाज एउटा व्यक्तिको व्यक्तित्व विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा संस्था हो। यो परिवारबाटै व्यक्तिको व्यक्तित्व विकास हुन्छ, कुलबाटै व्यक्तिको व्यक्तित्व विकास हुन्छ। भनिन्छ नि, असल कुलमा जन्मेको, असल कुलमा हुर्केको, असल कुलमा बढेको, पढेको, सिकेको, त्यस्तै गरेर यो समुदायसँग आउँछ। यो समुदाय राम्रो छ, यो समाज राम्रो छ। यस्ता कति महत्त्वपूर्ण कुरा गरेको छ पूर्वीय चिन्तन परम्पराले। त्यसकारण पूर्वीय चिन्तन परम्पराले परिवारलाई महत्त्व दिएको छ, कुललाई महत्त्व दिएको छ, समुदायलाई महत्त्व दिएको छ, त्यस्तै गरेर समाजलाई महत्त्व दिएको छ, सामाजिक एवं पारिवारिक एकतालाई महत्त्व चाहिँ दिएको छ। यो महत्त्वपूर्ण कुरा हो। यो पनि हामीलाई पूर्वीय चिन्तन परम्पराले सिकाउँछ र एउटा व्यवहारिक पूर्वीय चिन्तन परम्पराले सिकाउने एउटा व्यवहारिक पाटो पनि हो यो। त्यस्तै हामीले अर्को पाँचौँ कुरा गऱ्यौँ भने पूर्वीय चिन्तन परम्परा वैदिक चिन्तन परम्परासँग जोडिएको हुँदा यो वैदिक दर्शनले माता, पिता, गुरुलाई देवताको स्थानमा राखेको पाइन्छ। स्वावलम्बी बन्न, परोपकारी गर्न, ईश्वरीय शक्तिको उपासना गर्न, सबै प्राणीलाई दया गर्न उपदेश दिएको छ पूर्वीय चिन्तन परम्पराले। त्यसकारण यो व्यवहारिक कुरा हामीलाई पूर्वीय चिन्तन परम्पराले सिकाएको छ। किनकि यो पूर्वीय चिन्तन परम्परा भनेको वैदिक चिन्तन परम्परासँग जोडिएको हुँदाखेरि यसले चाहिँ माता, पिता, गुरुलाई चाहिँ एउटा देवता समान मान, पितृदेवो भव, अतिथि देवो भव भनेर हामीलाई चाहिँ सिकाएको छ। सबैलाई भगवानको रूपमा मान, अतिथिलाई समेत अतिथि देवो भव, पूर्वी चिन्तन परम्परा हो। त्यस्तै गरेर माता, पिता, गुरु सबैलाई सम्मान गर्न सिकाएको छ। परोपकारी बन भनेको छ, स्वावलम्बी बन भनेको छ, ईश्वरीय शक्तिको उपासना गर, सबै प्राणीलाई दया गर, अनि मात्रै तिम्रो पनि अस्तित्व बच्छ है भनेर हामीलाई पूर्वीय चिन्तन परम्पराले हामीलाई सिकाएको छ। अरू प्राणीलाई तिमीहरूले अस्तित्व, अरू प्राणीको अस्तित्व तिमीहरूले ख्याल गरेनौ भने तिमीहरूको पनि अस्तित्व रहँदैन। पूर्वीय चिन्तन परम्पराले यो सिकाएको छ। यो पनि पूर्वीय चिन्तन परम्पराले सिकाएको व्यवहारिक कुराभित्र पर्छ। त्यस्तै हामीले अर्को कुरा गऱ्यौँ भने अहिंसा, झुटो नबोल्ने, चोरी नगर्ने, व्यभिचारी नबन्ने, मद्यपान नगर्ने, अतिवादमा विश्वास नगर्ने, मध्यमार्गी बाटो अवलम्बन गर्ने, कुनै पनि कुरामा अन्धविश्वास नगरी आफैले परीक्षण गरेर मात्र विश्वास गर्नुपर्छ भनी बुद्ध धर्मले समेत जोड दिएको छ। किनकि बुद्ध धर्म पनि पूर्वीय चिन्तन परम्पराकै एउटा अभिन्न अङ्ग हो। अहिंसा, अहिले हेर्नु त यो अहिंसा त पूर्वीय चिन्तन परम्पराको महत्त्वपूर्ण कुरा हो। मान्छेले हिंसाको बाटो हुँदा कति नोक्सानी बेहोर्नुपर्छ भन्ने कुराहरू हामी उदाहरण दिएर सक्दैनौँ, विश्वलाई हेरे पुग्छ। व्यभिचारी नबन भनेको छ, झुटो नबोल भनेको छ, अतिवादमा विश्वास नगर भनेको छ। कुनै पनि कुराको अतिवाद भयङ्कर खतरनाक हुन्छ। अतिवाद, एक्सट्रिमिजम, कुनै पनि कुराको चाहिँ extremism is very very dangerous भनेको छ यसले, डिस्ट्रक्टिभ भनेको छ यसले, विध्वंसात्मक हुन्छ अतिवाद भनेको छ। आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो धर्मलाई माया गर्नुपर्छ, आफ्नो संस्कारलाई माया गर्नुपर्छ, माया गर्नुपर्छ, तर अन्धो भएर होइन, अतिवादी तरिकाले होइन। त्यो जहाँ पनि अति भयो भने क्षति हुन्छ भन्ने पनि हामीलाई पूर्वीय चिन्तन परम्पराले नै सिकाएको छ। यसपछि कुरा गरौँ पाश्चात्य चिन्तन परम्पराको बारेमा। पाश्चात्य चिन्तन परम्परा अर्थात् वेस्टर्न थट्स, वेस्टर्न फिलोसफी। पाश्चात्य चिन्तन परम्पराको उद्गम स्थल प्राचीन ग्रिस हो। ग्रिसबाटै यो पाश्चात्य चिन्तन परम्परा, त्यो वेस्टर्न फिलोसफीको विकास र विस्तार भएको पाइन्छ। यो चिन्तन परम्परालाई हुर्काउने काम सुकरात, प्लेटो, एरिस्टोटल जस्ता दार्शनिकहरूले गरेका हुन्। हामीले पाश्चात्य चिन्तन परम्पराको बारेमा कुरा गर्दा सुकरात, प्लेटो, एरिस्टोटल यिनीहरूलाई हामीले चाहिँ भुल्यौँ भने पाश्चात्य चिन्तन परम्परा रिमेन्स इन्कम्प्लिट, अपूर्ण हुन्छ भने हामीले बुझे हुन्छ। यी तीनवटा व्यक्तिलाई हामीले यसबाट हटाउनै मिल्दैन। सुकरातले तार्किक बहसको शैली मार्फत दार्शनिक विचारहरू राखे। यसलाई पाश्चात्य दर्शनको आधारशिला नै भनिन्छ। हेर्नुहोस् है, सुकरातले तार्किक बहस, तर्कसहितको बहस, बहस गर्नको लागि मात्रै बहस होइन, तर्कसहितको बहस, डिस्कसन विथ ऱ्यासन, ऱ्यासन बिनाको डिस्कसन होइन। उनले त्यसको सुरुवात गर्दै त्यसमा सुकरातको महत्त्वपूर्ण भूमिका छ। र यो चाहिँ के हो भने पाश्चात्य दर्शनको आधारशिला नै हो, एउटा चाहिँ बेस हो, पिलर, खम्बाको रूपमा चाहिँ यसलाई चाहिँ मानिन्छ। त्यस्तै प्लेटोले दर्शन ज्ञानको सर्वश्रेष्ठ विधा हो भनेर चाहिँ जोड दिए। यो त कति महत्त्वपूर्ण कुरा छ। त प्लेटोको चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण भूमिका के त? प्लेटोले दर्शन, त्यो भनेको जुन फिलोसफी छ, प्लेटोले के भने भने यो जुन दर्शन हो, दर्शन भनेको त ज्ञानको पनि सर्वश्रेष्ठ विधा हो, सर्वश्रेष्ठ जनरा हो, यो जनरा, सुप्रिम जनरा भनेर उनले चाहिँ भने प्लेटोले है। र आदर्श शासक हुन शासक दार्शनिक हुनुपर्छ भन्ने उनले चाहिँ जोड दिएको चाहिँ पाइन्छ। हेर्नुहोस् है, आदर्श आइडियल एउटा चाहिँ रुलर हुने हो भने, आइडियल रुलर, आदर्श शासक हुने हो भने त्यो शासक दार्शनिक हुनैपर्छ। दार्शनिक नभएको शासक चाहिँ आइडियल एउटा चाहिँ आदर्श शासक चाहिँ हुन सक्दैन है भन्ने कुरो चाहिँ प्लेटोले चाहिँ जोड दिएको पाइन्छ। शिक्षालाई व्यवस्थित गर्न उनले एकेडेमी नामक संस्था खोलेका थिए। प्लेटोले एकेडेमी नामक चाहिँ संस्था खोलेका हुन्। उनले खोलेको संस्थाको नाम एकेडेमी हो।
आधुनिक विश्वविद्यालयहरू जो विभिन्न देशहरूमा हामीले क्याम्ब्रिज भन्छौँ, अक्सफोर्ड भन्छौँ, नेपालका पनि थुप्रै विश्वविद्यालयहरू छन्, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, यी जति पनि छन् यो यिनै एकाडेमीकै अलिकति विकसित रूप चाहिँ भनिन्छन्। अहिलेका जति पनि विश्वमा भएका जति पनि विश्वविद्यालयहरू छन् यी विश्वविद्यालयहरू भनेको एकाडेमीकै विस्तारित रूप हुन् भनेर भनिन्छ। भने अर्को तेस्रो अर्का दार्शनिक एरिस्टोटलले साहित्यलाई प्राथमिकता दिएका थिए। उनको फेरि साहित्यतिर लगाव हो। तर्कशास्त्र, राजनीतिशास्त्र, नीतिशास्त्र आदिमा उनको महत्त्वपूर्ण योगदान चाहिँ छ। यसै पाश्चात्य चिन्तन परम्परा यो हो। युरोप ग्रिसबाट विश्व युरोप हुँदै अब ग्रिस पनि अब युरोपमै पर्यो, युरोपबाट फैलिएको महत्त्वपूर्ण एउटा दर्शन हो। पाश्चात्य चिन्तन परम्परामा खास गरिकन क्रिस्चियन धार्मिक गतिविधिको प्रभाव बढी देखिन्छ। हेर्नुहोस्, कुनै पनि दर्शन, कुनै पनि फिलोसफी, कुनै पनि यो चिन्तन परम्परा धर्मभन्दा बाहिर गएको चाहिँ पाइँदैन है। यो पनि क्रिस्चियनिटीबाट बढी इन्फ्लुएन्स छ। कुनै समयमा युरोपमा चर्च नै सर्वेसर्वा थियो, चर्चको नै निर्णायक भूमिका हुने गर्दथ्यो। यही चिन्तन परम्पराका कारण युरोपले शिक्षा, वैज्ञानिक खोज, आधुनिक प्रविधि, औद्योगिकीकरण, बजार अर्थतन्त्र आदिका क्षेत्रमा तीव्र विकास गरेको हो भनेर दाबी गरेको चाहिँ पाइन्छ। त्यसकारण ग्रिसबाट विकास र विकसित भएर पुरै युरोपभरि फैलँदै विश्वभरि एक प्रकारले साम्राज्य खडा गरेको चिन्तन परम्परा अथवा दर्शन नै के हो त? पाश्चात्य चिन्तन परम्परा हो।